लोग्नेको बरखी सिद्ध्याएर निर्मला बहिनीको विवाहलाई माइत आएकी थिइन्। आधा जिउ र विवाहले लोलाएका आँखा लिएर उनी फुङ्ग उडेको एउटा अचेतन सपना झैँ बहिनीको श्रृङ्गार पटारमै अल्झिन्। क्रिम, पाउडर, लिपस्टिक, रुजगाजलको यो सानो कोठी लगाइदिने ठिक पर्ला? गालाको टुप्पामा कि चिउँडोमा? आ, को लाउँछ छि यस्तो नक्कली कोठी पनि, मुकुन्द सिँगाएको जस्तो। कोठी लगाइदिने निर्मला आफैलाई मन परेन। गालामा कोठी लगाइदिने चलन पनि त गइसक्यो। फेरि बहिनीको गालै राम्रो छ। धेरै रमाइलो रङ्गले आफ्नो अन्तरमा कोरिन आएका अतीतका अनेक भावुक रेखाहरूलाई लत्याउने कोसिस गर्दै थिइन्। तर कसो कसो अगाडिको त्यो ठुलो ऐनामा उत्रेको आफ्नो र बहिनीका ती दुई प्रत्यक्षले उनको भावुकतालाई फेरि कोतर्यो। 2 वर्षअघि निर्मलाले छोडेर गएको यो ऐना कोठामा पहिलेकै झैँ जहाँको तहीँ जस्ताको तस्तै रहेछ। कहीँ पार उक्केको थिएन, कहीँ फुटेको थिएन। बरु उनलाई आफै सम्पूर्ण बदलिए झैँ लाग्यो। आफू ज्यादै थोत्रिए झैँ लाग्यो। गाजलले कोरिएका ती आँखा पहिलेका झैँ अस्थिर भएर यताउता नाच्नलाई मानौ थाकिसकेका झैँ देखिन्थे। न फेरि उनको मनमा केही चञ्चलता नै रहेको थियो। निर्मलाले सिँगार सकेर बहिनीको अनुहार ऐनातिर फर्काइदिइन्। उनलाई बहिनीको त्यो अनुहार समातेर एकपल्ट मुहाई खान मन लाग्यो, तर त्यसो गर्न सकिनन्। उनलाई लाज लाग्यो, साथै केही अभिमान पनि, किनभने उनी बहिनी जस्तै राम्री थिइन्, अझ ऊभन्दा पनि राम्री। साँच्चै जो पनि उनलाई यही भन्थे, उर्मिलाभन्दा निर्मला राम्री। तैपनि किन किन निर्मलालाई आज बहिनीको अगाडि फिका हुँदै गएको झैँ लाग्यो। साँच्चै उर्मिला दिदीको हातबाट रङ्गको झोला बनेकी थिए। निर्मलालाई आफ्नो हातको सिपदेखि खुसीको सट्टा ईर्ष्या लाग्यो। उसै गरी उनले आफूलाई सिँगार्न पाए। पल्लो कोठामा उर्मिलालाई हेर्न आएका केटा दाजुका विराटनगरका नयाँ साथी थिए। सायद प्रोफेसर हुन् क्यारे। निर्मलालाई उस्तो थाहा थिएन। उतापट्टि कोठामा गरेको गुनगुन दिदीबहिनी बसेको कोठामा बिस्तारै सुनियो। अनि निर्मलाका कान ठडिए र आँखा चनाखा भए। निर्मला आफ्नै एकसुरमा देखिन्। उर्मिला ऐनातिर निहुरेर हलुकासित मुस्कुराई। कपालको गाँठोमा घुसेर कानैतिर ढल्किएको गुलाबको रातो कोपिलाले उसको सौन्दर्यमा अझ बढी निखार ल्याएको थियो। उतापट्टि किन हो? दाजु खित्का छोडेर हाँसे। त्यसपछि सँगै मधुरोसित फुस्किएको एउटा नौलो हाँसो पनि सुनियो। निर्मलाको सबै अचेतन तन्तुहरू अप्रत्याशित रूपले झन्झनाए। उनी लट्ठिँदै गइन्। उर्मिला उनीतिर हेरेर मुस्कुराइदिए। उनको त्यो एकात्मक सौन्दर्यले निर्मलाको अन्तर मनलाई कमिलाले झैँ चिल्यो। उनीभित्रका सबै द्रव जमेर बरफ भए। उर्मिला ऐनासित टाँसिएकी थिए। एक्कासी निर्मलाले उर्मिलाको टाउकोबाट फुल झिकी झड्कारेर धुजा धुजा पारिदिइन्। उर्मिला छक्क परी, किन दिदी? निर्मलाको पातलो गोरो अनुहारमा जताततै पसिना चिटचिटायो। बिस्तारै आँखाले उनले उर्मिलालाई एकटकसँग हेरिरहिन्। अनि निचेष्ट हुँदाहुँदै पनि निर्मला फेरि बहिनीको निधारको टीका उक्काउन लम्किन्। उर्मिला तर्सी। दिदीले नभेटाउँदै ऊ दगुरेर कोठाबाट बाहिर निस्की। बहिनी तर्सेर भागेको देख्दा निर्मलालाई हाँसो लाग्यो। रित्तो कोठामा उनी एक्लै मरी मरी हाँस्न थालिन्। हाँस्दा हाँस्दै आँखाबाट हाँसु बरर झरे। मुटु खुम्चियो झैँ भयो। उनले घुँडामा मुन्टो अड्याएर बिस्तारै सास तानिन् अनि बिस्तारैसित खोकिन्। तर घाँटी ट्याप्प सुकेको थियो। तिर्खाले हो कि? तर तिर्खा त उनलाई लागेको थिएन। आँखाबाट आँसुको बादल हटिसकेको थिएन। निर्मलालाई बाहिरबाट ढोकाको पर्दा उठाएर कसैले चियाए झैँ लाग्यो।
उनी पछाडि फर्किन्। साँच्चै नै उर्मिला रहेछ। दिदीले देख्न साथ ऊ पर्दा छाडेर भागी। के कन्सुन्नी लाउन आएको होली। निर्मलालाई बहिनीमाथि त्यसै रिस उठ्यो। भित्र आए त म के गर्थे र? भूत ल्याउने थिइनँ, लोग्ने पाउन आँटे भनेर फुर्केकी, मलाई सौता हुन आए कि भन्ठाने कि होली, त्यसैले। नत्र किन चियो गरेर हिँड्थी? उता कोठाबाट हाँसेको आवाज टड्कारो भएर राम्रैसित सुनियो। सतर्क भएर निर्मलाले त्यतातिर कान थापिन्। उही त हो नि, त्यही प्रोफेसर हाँसेको रहेछ। स्वर कति मिठो, मान्छे पनि त राम्रै छ नि। खुल्ने अनुहार, कस्तो गोरो लायकको अग्लो। निर्मला नानी, एकपल्ट उता दराजको साँचो दिनु पर्यो रे। गोदावरी सङ्घारभित्र टेक्न नपाउँदै कराई। आम्मै निर्मला नानी त लौ न, के गरेको यस्तो? निर्मला झसङ्ग भइन्। ओठमा दगुराइरहेको लिपस्टिक हातबाट खसियो। ऐनामा जस जस्ती उनले सङ्घारको बीचमा उभिरहेकी गोदावरीलाई देखिन् अनि पुतली जस्तै सिगारिएकी आफूलाई। निर्मला लोलाइन्। कुन प्रवाहमा उनले आफूलाई सिँगारिन् उनलाई पत्तो भएन। पहाडको टुप्पासम्म ढाक्न पुग्ने अनेकौं विकट छालहरू उनको हृदयमा तरङ्गित भइरहेका थिए। निर्मला ऐनामा हेरेको हेरै भइन्। गोदावरी कोठामा पसेर उनको अगाडि उभिई। हा निर्मला नानी, तपाईँले पनि यस्तो श्रृङ्गार गर्नुहुन्छ? लौ हेर, झन् टिका पनि लगाएको। लोग्ने नभएको मान्छे हो त नि। उसको लोग्ने त विवाह भएको वर्ष दिनमै विमान दुर्घटनामा परिहाल्यो नि। उतापट्टिको त्यो त उर्मिलाको लोग्ने, उसलाई हेर्न आएको। गिलासको जुठो पानी खन्याएर निर्मलाले खलखल मुख धोइन्। गोदावरी साँचो लिएर निस्कन नपाउँदै निर्मला उसको बाटो छेक्न पुगिन्। गोदावरी, कसैलाई पनि नभन है, बिन्ती। हेर कसैलाई नभन। किन भन्थे तपाईँको कुरा पनि। गोदावरी हाँस्दै निस्की। निर्मलालाई आफ्नो कमजोरीमाथि ज्यादै नै लाज लाग्यो। गोदावरीको अगाडि पनि उनले आफ्नो भुल ढाक्न सकिनन्। के भनी होली गोदावरीले? चिल्लिएकी उत्ताउली। निर्मलाको गाला कानसम्म रातो भयो। मुखको लाली पाउडर रुमालले रगडी रगडी पुछ्न थालिन्। आमा र दाजुले देख्नुभएको भए? छि, त्यही उर्मिलाले उसलाई त्यसरी सिँगारिएको देखेकी भए। एकैछिनमा गोदावरी फेरि आइपुगी। चाँडै आउनुहोस् है। गोदावरी फर्की। निर्मला गइनन्। लुगा फेराइदिन पनि मै जानुपर्ने? लोग्ने पाइसकी अझ केटाकेटी छे। उर्मिलालाई पछि लगाएर आमा कोठाभित्र बसिन्। तिमी के गरिरहेकी यहाँ? उर्मिलालाई त्यति लुगा लगाइदिन बोलाएको। बिचरी कहिल्यै फरिया नलगाएकी मान्छे त्यसै बेरेर आई। लौ न हेरिदेऊ। निर्मलाले बहिनीलाई तलदेखि माथिसम्म हेरिन्। सारी लाएको ठिकसित मिलेको थियो। अब पनि उर्मिला केटाकेटी छ र दुलहा हेर्न आइसके। आमाको समाज पनि कस्तो। हरियो लुगामा उर्मिला सजिएकी थिए। निर्मला, तिमी पनि उठ, उर्मिलालाई उता लैजानु पर्यो नि। म जान्न आमा, तपाईँ भइहाल्नुहुन्छ नि। आमा बडा बडा आँखा तरेर निर्मलालाई हेरिन्। कस्ता अटेरी छोरीहरू आफ्ना त, कामको बेलामा पनि कस्तो हो। कपाल दुखेर चौपट्टै छ, नत्र आइहाल्थे नि। टाउको उठाउनै भएको छैन। भइगयो त, आइज उर्मिला। आमा फर्कँदै कोठाबाट निस्किन्। उर्मिलालाई फर्केर पनि हेरिनन्। हिँड्नुहोस् न दिदी तपाईँ पनि। उर्मिलाले भित्रैदेखिको बल फुकाई। तिमीलाई हेर्न आएको मान्छे म गएर के काम? मलाई एक्लै लाज लाग्छ, कसरी बस्नु त्यहाँ? उर्मिलाको स्वर रुन्चे भयो। के को लाज, आफ्नै मान्छे त हो नि। बिहे भएपछि पनि यस्तै स्वाङ गरेर निर्वाह हुन्छ र? निर्मलाले हाँस्ने कोसिस गरिन्। उर्मिला हाँस्न सकिन। दाजु कोठाभित्र बसेर उर्मिलालाई लिएर गए र निर्मलाले मन बाँध्न सकिनन्। उठेर उनी पनि दाजुको पछि पछि लागिन्। सबैजना भित्र पसे।
तर निर्मला ढोकाको पर्दा समातेर बाहिर उभिइन्। भित्र दाजुले नयाँ मान्छेलाई उर्मिलाको परिचय दिए। उर्मिला मेरी कान्छी बहिनी, यसै वर्ष म्याट्रिक पास भई। फेरि दाजुले ढोकातिर देखाए। ऊ माइली चाहिँ आउन निर्मला भित्र। त्यो मान्छेले दाजुको पछिल्लो कुरा सुन्यो कि सुनेन कुन्नी। उसले एकचोटि पुलुक्क पनि निर्मलातिर हेरेन। मान्छे भलाद्मी जस्तो छ, तर के हुन्थ्यो? उसका आँखा उर्मिलाको हरियो सिफनको सारीमा मात्रै अल्झिराखेको झैँ लाग्यो निर्मलालाई। अनि त्यहाँ बसिरहन मन लागेन। त्यहाँबाट उठेर उनी बाहिर बार्दलीमा गएर उभिइन्। बाहिर टन्टलापुर घाम लागिरहेको थियो। शून्य पिच रोडको दायाँ बायाँ सडकमा बुङबुङती उडेको धुलो अनि छिनछिनमा हिँड्ने दैत्यकार ट्रान्सपोर्ट सर्भिसको कानै थर्काउने घर्र घर्र आवाजले निर्मलाको झन मन खल्लो तुल्याइदियो। पर ढोका बाहिर एउटा नयाँ जीप उभिएको रहेछ। सायद उर्मिलालाई हेर्न आउने केटाको होला। भित्रपट्टि मैलो सेतो कमिज र कालो चस्मा लगाएको मान्छे स्टेरिङलाई अँगालो हालेर घोप्टिरहेको थियो। ड्राइभर हो क्यारे, त्यस्तै लाग्यो निर्मलालाई। त्यो मान्छे निर्मलालाई देखेर जीपभित्रैबाट लगातार सुसेल्न थाल्यो। निर्मलालाई मन परेन। उनी त्यहाँबाट आफ्नो कोठामा फर्किन्। त्यहाँ उर्मिलालाई हेर्न आउने केटो एक्लै अखबार पल्टाएर बसिरहेको रहेछ। निर्मला झस्किन्। त्यो कोठा उनको होइन, दाजुको थियो। कसरी त्यहाँ आइपुगिन् निर्मला आफैले पत्तो भएनन्। फेरि उनी ठाडै खुट्टाले फर्किन पनि सकेनन्। त्यसै आउँदा जाँदा के भन्ला त्यो मान्छेले पनि। फेरि बिकमले झन् यहाँ ठिङ्गो उभिरहँदा के भन्ला। ज्यादै अप्ठ्यारो लाग्यो निर्मलालाई। त्यो मान्छेले अखबारबाट टाउको उठाएर एकपल्ट निर्मलातिर पुलुक्क हेऱ्यो अनि फेरि अखबारमै निहुरियो। निर्मला चल्न खोजिन्, तर उनका गोडा जड भएका थिए। उनी उभिएको उभियै भइरहन्। धेरै बेरसम्म उभिरहँदा पनि त्यो मान्छेले केही बोलेन। निर्मलालाई उसले एकपल्ट बससम्म पनि भनेन। ऊ अखबारमै हराए जस्तो देखिन्थ्यो। उसको निहुरिरहेको बाटुलो अनुहार, घुम्रिएको कपाल र बिस्तार बिस्तार उडेको कोलगेटको मधुरो गन्ध। निर्मला चेतनाहीन भएर विस्मृतिमा पुगिन्। आँखा अगाडिको दृश्य निस्पष्ट हुँदै गयो। बस्नुहोस् न, कति उभिरहनु भएको? मान्छे निर्मलातिर फर्केर किस्सा हाँस्यो। निर्मलाको घुँडादेखि तलसम्म काँपियो। उनी बसेनन्। निर्मलाको धोतीको सबको छेउ बिस्तार बिस्तार उसले तानिरहेको रहेछ। निर्मला केही विरोध नगरी खाली उभिरहिन्। एकछिनपछि त्यो मान्छेले निर्मलाका दुवै हात समातेर आफूतिर टाँसेर राख्यो। निर्मला ज्ञानशून्य झैँ चुपचाप बसिन्। उसको तातो सम्पर्कले निर्मलालाई केही सान्त्वना मिल्यो। आँखामा टुक्रिएका सपना फेरि जोरिन थाले। फुलै फुलको बारी, फुलै फुलको आकाश, फुलै फुलले ढाकेको बाटो। तर एकैछिनमा निर्मलाको लामो सपना फेरि टुक्रियो। उनलाई आफ्नो देब्रे गाला बिस्तारै दुखे झैँ लाग्यो। उनले आफ्नो गाला छामिन्। रगताम्य भएको रहेछ। हत्केलाभरि रगत, आँखै तिर्मिराउने रातो। निर्मला कहालिएर उठिन्। त्यो मान्छे निर्दयतासँग हाँसिरहेको थियो। निर्मला गुहिरा आँखाले कहालिएर उठिन्। ऊ लापरवाहीसित उठेर सडकपट्टिको झ्यालमा गएर उभियो। निर्मलातिर ऊ बोल्दै बोलेन। बेइमान। निर्मलालाई एक थप्पड कसेर उसको गालामा हिर्काउँछै लाग्यो, तर हात उठेन। त्यो उनको को हो र? त्यसलाई के माया? त्यो त उर्मिलाको केटो। निर्मलाको हृदयका बेग सबै सामसुम भएर गए। चिथोरिएका गाला। उनी हुर्निँदै गइन्। मटानमा उर्मिला भेटी। के भयो दिदी गालामा? निर्मलाले राता राता आँखा पल्टाएर बहिनीलाई हेरिन्। उर्मिला डराई। के भयो भनेको पो त? निर्मलाले बहिनीलाई धकेलेर भित्तामा जोताइदिन्। तेरो लोग्ने एक्लै छ, जारे कोठामा। मटान नाग्न नपाउँदै निर्मला फेरि पानी बोक्ने रामेसित ठोक्किन पुगिन्। रामे मौका भेट्टाएर हाँस्यो। कमिजको भित्री खल्तीबाट एउटा मोडिएको कागज उसले दौडदै निर्मलालाई दियो। यो तपाईँलाई पल्लो घरको मास्टरले लुकाएर दिनु भनेको। कोठामा पुगेर उनले ढ्यामढुम ढोका लगाए। उनको आत्मा मध्याह्नको बाँसघारी झैँ सुइकन लाग्यो। सर सर धोती तानेर उनले खाटमाथि झकुन्ड्याइदिइन्। तैपनि चित्त बुझेन।
घाइते गालामा आफैले जोरसँग दुई चार थप्पड हिर्काइन्। अझ शान्ति मिलेन। छाती हुरीले खडबडाएका खुला झ्याल झैँ ढ्याङ ढ्याङ बजिरहेको थियो। दुई हातले निर्मलाले छाती च्यापिन्, तर व्यथा झन् निचोरियो। अनि सडकमा जीपको ड्राइभर बेकायदासित सुसेलेको। रामेले ल्याएको थियो गुन्डा मास्टरको चिठी। अनि निर्मलाले सम्झन सकिनन्। टेबलमाथिको सिसीबाट दुईवटा स्लिपिङ ट्याब्लेट झिकेर निलिन् अनि भित्र गुम्सिएको लामो घुक्का छोड्दै तकियामाथि घोप्टिइन्।